नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। नेपाली सेनाको कार्गो विमान बाजुराको कोल्टी विमानस्थलमा दुर्घटना हुँदा पाइलट महासेनानी कैलाश गुरुङको घटनास्थलमा मृत्यु भएको छ। आर्मी 48 कलसाइन भएको यो सैनिक विमानकी सहचालक सहसेनानी अनिता आले र सुबेदार पूर्णबहादुर खड्का गम्भीर घाइते भएका छन्। कोल्टी स्थित सीता एयरलाइन्सका स्टेशन म्यानेजर मनराज थापाका अनुसार गम्भीर घाइते को पाइलट आले अचेत अवस्थामा हुनुहुन्छ भने सुबेदार खड्काको हात भाँचिएको र टाउकोमा चोट लागेको छ। थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भइरहेका दुवैको अहिले शिक्षण अस्पताल कोहलपुरमा उपचार भइरहेको छ। मृतक क्याप्टेनसहित दुवै घाइतेलाई सीता एयरलाइन्सको डोनियर विमानबाट दिउँसो 1:22 नेपालगञ्ज लगिएको हो। खराब मौसमका कारण सिमकोट विमानस्थलका लागि सुर्खेतबाट सेनाको स्काई ट्रक तथा नेपालगञ्जबाट गोमा एयरलाइन्सको लेट विमान र सीता एयरलाइन्सको डोनियर विमान डाइभर्ट भएका थिए। दुर्घटनाग्रस्त सेनाको जहाज चामल र कुखुराको मासु बोकेर सुर्खेतबाट उडेको थियो। यीमध्ये गोमान सिमकोट नपुगी नेपालगञ्जतर्फ फर्किएको थियो भने सीता कोल्टीतर्फ डाइभर्ट भएको थियो। सीताले अवतरण गरेको 2 मिनटपछि सेनाको स्काई ट्रक कोल्टी आइपुगेको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार अवतरणका क्रममा धावन मार्गको टच डाउन मार्ग भन्दा धेरै माथि आएर मात्र जहाजले भुइँ छोएकोले गहुँ खेतमा पुगेर दुर्घटना भएको थियो। दुर्घटनामा आगलागी भने भएको थिएन। राष्ट्रिय सहमतिको सरकार गठनका लागि आह्वान गरिएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी नेकपा एमाले बहिष्कार गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले आफू नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने भन्दै डाकिएको सर्वदलीय बैठकमा एमाले सहभागी नभएको सो पार्टीका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको बैठकमा मधेस केन्द्रित दलसहित संसदमा प्रतिनिधित्व गर्ने अन्य दल भने सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी दल नै उपस्थित नभएपछि सहमतीय सरकार गठनबारे ठोस छलफल हुन नसकेको सहभागीले बताएका छन्। बैठकमा सहभागी विभिन्न दलका नेताले आफ्नो नेतृत्वमा सहमतीय सरकार बन्नुपर्ने हठ नराख्न कंग्रेसलाई सुझाव दिएका थिए। दलका प्रतिनिधिले सहमतीय सरकार गठनका लागि भन्दा पनि कंग्रेसको नेतृत्वमा किन भनियो भन्ने आवाज उठेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कंग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने छलफलमा सहभागी हुन आऊ भनेर पत्र नपठाएकोले सहभागी नभएको एमालेको भनाइ छ। राष्ट्रिय सहमतिको सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयसीमा गुज्रनै लाग्दा दलहरू छलफलमा जुटेका हुन्। यो सर्वदलीय बैठक औपचारिकताका लागि मात्रै भएको नेताहरूकै भनाइ छ। कंग्रेस नेता एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सहमतीय सरकारको सम्भावना नभए पनि एकपटक पहल गरिएको र राष्ट्रपतिले दिएको समयसीमापछि बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री बन्ने बताउनुभयो। राष्ट्रिय सहमतिको सरकार बनाउनका लागि राष्ट्रपतिले दिएको समयसीमा भोलि सकिँदैछ। चितवन स्थित भरतपुर महानगरपालिकाको मतपत्र च्यातिएको विषयमा एमाले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सहितको टोलीले राजधानीको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर तथ्य सत्य बाहिर ल्याउन ध्यानाकर्षण गराएको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई भेटेर एमाले टोलीले अनेकन बहानामा भरतपुरको मतपत्र च्यातिएको वडामा पुनः मतदान गर्न नहुने बताएको छ। हार्ने डरले सत्तारूढ दलकै मिले मतोमा बालुवाटारबाट सञ्चालित योजनाबाट भरतपुरको मतपत्र च्यातिएको भन्दै आयोगको ध्यानाकर्षण गराएको टोलीमा सहभागी एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। भरतपुरको सो क्षेत्रमा पुनः मतदान गर्दा नजिर नै बस्ने भन्दै च्यातिएको मतपत्रलाई यथावत राखी बाँकी मतगणना गर्न निर्वाचन आयोगलाई भनेको श्रेष्ठले बताउनुभयो। पक्राउ परेका माओवादी कार्यकर्ता र दोषीलाई कारवाही गर्न पनि एमाले माग गरेको छ। प्रमुख निर्वाचन आयुक्तले भरतपुर घटनाले आफ्नो गम्भीर ध्यानाकर्षण गराएको र सत्य तथ्य बाहिर ल्याउन अघि बढाउने बताउनुभयो। उहाँले निर्वाचन आयोग स्वतन्त्र संवैधानिक निकाय भएकोले कसैको दबाव र प्रभावमा नपरी गठित कार्यदल र सुरक्षा निकायले दिएको प्रतिवेदनका आधारमा निर्णय गर्ने जानकारी गराउनुभयो। गत आइतबार राति भरतपुर महानगरपालिकाको मतगणना भइरहेको 19 वडाको मतपत्र माओवादी उम्मेद्वारका प्रतिनिधिले च्यातेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले राष्ट्रिय जनता पार्टी राजपालाई स्थानीय निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। आज बिहान राजधानीको लैनचौर स्थित दूतावासमा बोलाएर राजदूत पुरीले राजपाका नेतालाई निर्वाचनमा सहभागी भएर आफ्नो राजनैतिक मुद्दा स्थापित गर्न आग्रह गर्नुभएको हो। राजपाले मागे जस्तै संविधान संशोधन तत्काल सम्भव नभएको भन्दै चुनावपछि पनि आफ्ना एजेन्डाका लागि संघर्ष गर्ने ठाउँ रहेकाले अब चुनावमै केन्द्रित हुन पुरीले आग्रह गर्नुभएको थियो। सो क्रममा राजपाका नेताहरूले संविधान संशोधन गरेर आफूहरूका माग सम्बोधन नभएकोले अहिलेकै अवस्थामा निर्वाचनमा जान कठिन हुने जानकारी राजदूतलाई गराएका थिए। भारतीय राजदूतावासमा महन्त ठाकुर, शरद सिंह भण्डारी, राजेन्द्र महतो, अनिल झा लगायत अन्य अध्यक्ष मण्डलका सदस्यहरू सहभागी थिए। सप्तरीको राजविराज स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा तालाबन्दी गर्न गएका राजपाका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। तालाबन्दी गर्न गएका राजपा कार्यकर्तालाई प्रहरीले अवरोध गरेपछि झडप भएको हाम्रा सहकर्मीले जनाएका छन्। झडपका क्रममा राजपाका कार्यकर्ता सतीश कुमार सिंह घाइते भएका छन्। राजपा संयोजकत्वको संघीय गठबन्धनको केन्द्रीय आन्दोलनका कार्यक्रम अन्तर्गत आज देशभरका स्थानीय निकायमा भएको निर्वाचन अधिकृतको कार्यालयमा तालाबन्दी गर्ने निर्णय गरेको थियो। अवस्था कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।